राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकी श्रीमती निकिता पौडेल लामिछानेले अदालतले न्याय त दिएन दिएन, मानवीय व्यवहारसम्म पनि गरेन भन्दै दुखेसो पोखेकी छिन्। जेठ 9 गते शुक्रबार सर्वोच्च अदालतको अन्तिम सुनवाईको दिन अदालत पुगेकी निकिताले अदालतबाट सुन्नुपर्ने फैसला बाहिरबाट सुन्नु परेको भन्दै अदालतको प्रशासन कतिसम्मको गैर जिम्मेवार हो भन्ने प्रश्न गरेकी छिन्। फेसबुकबाट निकै मर्मस्पर्शी स्ट्याटस सेयर गर्दै निकिता भन्छिन्, त्रास अझै बाँकी छ। जेठ 9 गते शुक्रबार सर्वोच्च अदालतमा सुनवाईको अन्तिम दिन। न्यायालय न्यायकर्ता र न्यायप्रतिको दृढ विश्वास लिएर तेस्रो दिन पनि अदालत पुगे। बहस सकिएर आदेश आउने दिन सुनाउनेले जे जे सुनाए पनि अदालत प्रतिकै आस मर्न दिएन मनले। अन्याय हुँदैन भन्ने लागिरह्यो। हाम्रो तर्फबाट बहस राम्रो भयो। बेन्चका हरेक प्रश्नको कानून व्यवसायीको तथ्यपूर्ण जवाब। बहसले तथ्य पक्रेर आदेश गर्न बेन्चलाई प्रशस्तै आधार दिएको ठाने। न्यायप्रतिको विश्वास झनै बढ्यो। करिब 2 बजेतिर बहस सकिएपछि आदेशको प्रतीक्षामा यताउति गरिरहे। केही बेरपछि सहरजिस्ट्रार प्रवक्ताको कार्यकक्षमा बस्न भनियो। केही सञ्चारकर्मी पनि थिए। आदेश कुर्दा कुर्दै करिब 7 घण्टा बित्यो। एकैछिन है भन्दै कार्यकक्षबाट निस्किएका प्रवक्ता फर्किएनन्। आदेश ल्याएर सुनाउनु पर्ने मान्छे नै हराए। श्रीमान त निस्किनु भयो भनेर एकजना पत्रकार भाइले जानकारी दिए। त्यसको आधा घण्टासम्म पनि आदेश लिएर कार्यकक्ष फर्किएनन् प्रवक्ता। बाहिर निस्कँदा एकजना आफन्तले फोनमा नेगेटिभ समाचार छ, मैले कान्तिपुरको अनलाइनमा पढे भन्नुभयो। म अदालतमै छु केही घण्टादेखि। आदेशबारे आधिकारिक जानकारी दिने प्रवक्ताको कार्यकक्षमै छु। म निवेदक, मेरो श्रीमानबारे आएको आदेश बाहिरबाट सुन्नुपर्ने, अदालतले आधिकारिक रूपमा नसुनाउने, अदालत प्रशासन कतिसम्म गैर जिम्मेवार। अदालतले न्याय त दिएन दिएन, मानवीय व्यवहार पनि गरेन। मानवता हराएको देश, झमझम पानी परिरहेको थियो। अदालतबाट निस्किए। शुक्रबारको तनाव, अनिन्द्रा र रुवाई जिन्दगीकै अत्यन्त कठिन दिन। भोलिपल्ट शनिबार भैरवा जानु नै थियो। गए। अन्यायको शिकार भएकी म कसरी तङ्ग्रिएर हिँडे होला, कसरी उहाँको अगाडि पुगे थाहा छैन। सायद जिउँदो लास भएर हिँडेछु। उहाँको अगाडि पुगेपछि मात्रै होस खुले जस्तो भयो। साँझ काठमाडौँ फर्किए। केही प्रमाण नभेटिँदा पनि मेरो श्रीमान विरुद्ध मुद्दा लगाइयो। नियत नै राखेर थुनियो। गैर कानुनी पक्राउबारे परेको रिटमा अदालतले एक शब्द पनि बोलेन। अब न्याय माग्न म कहाँ जाउँ? मनको डर मेटाउन कसलाई गुहारौँ? गणतान्त्रिक राज्यमा समेत न्याय र मानवीयता मृत भेटेपछि मेरो आस्था र विश्वासको जग बेसरी हल्लिएको छ। थाहा छैन फेरि स्थिर हुन्छ कि सदाका लागि ढल्छ। साँच्चीकै यो देशमा न्याय मरेको छ। न्याय र न्याय प्रणाली भनेको सत्तामा रहेका सत्ताधारीको कोटको खल्तीमा रहेको रुमाल जस्तै भएको छ, जुन उनीहरूको अनुकूलताको लागि मात्रै प्रयोग हुन्छ। सत्ता परिवर्तन हुनासाथ प्रहरी प्रमुखदेखि लिएर अदालतका न्यायाधीश सबै फेरिन्छन्, किनकि न्याय प्रणाली उनीहरूकै हातको कठपुतली बनाउनु पर्छ र त्यही अनुसार चलाउनु पर्छ। यस्तो शासन व्यवस्था प्रणालीमा रवि जस्ता मान्छेले न्याय पाउनु भनेको पोखरीमा ढुङ्गा फाल्नु जस्तो मात्रै हो भन्दा फरक नपर्ला।